नमस्कार, नेपाल टेलिभिजनको तेस्रो च्यानल एनटिभी न्युजको समसामयिक कार्यक्रम समसामयिक वार्तामा यहाँहरूलाई स्वागत छ। म देवी सापकोटा। दर्शकवृन्द, कार्यक्रम समसामयिक वार्तामा हामीले समसामयिक विभिन्न मुद्दाहरूसँग सम्बन्धित व्यक्तिहरूलाई बोलाएर हामी उहाँहरूसँग कुराकानी गर्छौँ। आज हामी फिजिसियन डाक्टर राजेन्द्र पाण्डे, जो भेरी अञ्चल अस्पतालसँग सम्बन्धित हुनुहुन्छ र उहाँले थारू जातिहरूमा मात्रै लाग्ने एउटा रोग जसको नाम सिकल सेल एनिमिया हो, योसँग पनि उहाँ सम्बन्धित हुनुहुन्छ र उहाँसँग यसै विषयमा आजको यो समसामयिक वार्तामा हामी रहनेछौँ। डाक्टर राजेन्द्र पाण्डेलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो सिकल सेल एनिमिया थारूहरूमा मात्रै लाग्ने, यो थारू जातिमा मात्रै लाग्ने यो रोगको प्रकृति के कस्तो हुन्छ, अलिकति सुरुमा त्यसको परिचयबाटै हाम्रो कार्यक्रम अगाडि बढाउँ।
ए हजुर, अब यो सिकल सेल एनिमिया भन्नाले जुन हँसिया रक्तकोष रोग हो, यो थारूहरूमा मात्र भन्दा पनि हाल चाहिँ नेपालमा थारू जातिमा मात्र देखिएको छ। तर विश्वको परिस्थितिमा हेर्दा चाहिँ यो अफ्रिकामा सबभन्दा बढी छ, त्यसपछि अरू एसियन कन्ट्रीमा, यो अरेबियन कन्ट्रीमा पनि छ, इन्डियामा पनि मध्य प्रदेश, छत्तिसगढमा पनि छ। र चाहिँ थारू बाहेक अरूमा हुने हुँदैन भनेको चाहिँ होइन। र चाहिँ हालसम्म चाहिँ नेपालमा चाहिँ थारू जातिमा व्यापक रूपमा देखिएको छ, त्यसमा पनि पश्चिमको थारू जातिमा। यो चाहिँ एक प्रकारको वंशाणुगत रोग हो, रगत सम्बन्धी वंशाणुगत रोग हो। र यसले चाहिँ गर्दाखेरि चाहिँ रगत कम हुने, शरीरमा पटक पटक जन्डिस हुने, शरीर दुख्ने, छाती दुख्ने, हातखुट्टाहरू दुख्ने, फियो बढ्ने, यो समस्याहरू यसमा भइरहेको छ।
जस्तो यो सिकल सेल एनिमिया भनेको छ, यसको प्राविधिक अवस्था भनौँ न, यो हँसियाको जस्तो आकार, यो रक्तकोशिकाका कुराहरू पनि अलिकति प्राविधिक कुरा पनि यहाँले राखिदिनुहोस् न थोरै।
हजुर हजुर, यसमा के हुन्छ भने हाम्रो जुन रक्तकोष हुन्छ, रातो रक्तकोष, त्यो स्वस्थ मान्छेको रक्तकोष गोलो आकारको हुन्छ। त्यो हिमोग्लोबिन भन्नेमा एउटा एमिनो एसिड जुन हामी चाहिँ यो प्रोटिनको तत्त्व हो, त्यो चाहिँ बदली भएर वंशानुगत रूपमै बदली हुँदाखेरि त्यो चाहिँ गोलोबाट चाहिँ हँसिया आकारको हुन पुग्छ। अझ शरीरमा अक्सिजन कम भएको अवस्थामा झन् त्यो बढी हँसिया आकारको हुन्छ। त हँसिया आकारको हुँदाखेरि नर्मल्ली 120 दिनमा चाहिँ रगत मर्नुपर्नेमा यो चाहिँ 20-22 दिनमै रगत मर्छ। त्यसपछि रगत चाँडै मरेपछि जन्डिस हुने, पटक पटक जन्डिस हुने, अनि रक्त अल्पता हुने, अनि त्यो हँसिया आकारको चाहिँ जुन रक्तकोष सानो सानो रक्तनलीमा गएर चाहिँ ब्लक हुँदाखेरि चाहिँ अनि हड्डी दुख्ने, छाती दुख्ने र चाहिँ बिरामी पटक पटक इमर्जेन्सीमा चाहिँ आउनुपर्ने अवस्था हुन्छ।
नेपालमा यो पश्चिमी क्षेत्रमा रहेका थारूहरूमा बढी देखियो यो रोग, यो समस्या।
हजुर हजुर,
अब के छ यसको आँकडा, के कतिमा अहिलेसम्म पाइएको अवस्था छ?
हामीसँग यसको ठ्याक्कै पपुलेसनकै जुन जनसङ्ख्याकै अध्ययन चाहिँ छैन। अहिलेसम्मको हाम्रो चाहिँ अध्ययन चाहिँ यो हस्पिटल बेस्ड अथवा जो चाहिँ समस्या भएर हामीसँग आएको छ उनीहरूको हो। र मसँग अहिले करिब करिब 600 जना बिरामीहरू सिकल सेल एनिमियाको बिरामीहरू मसँग फलोअपमा छन्। यो चाहिँ करिब करिब 2 वर्षको डाटा हो। त्यस्तै सम्पर्क राख्दा जस्तै यो चाहिँ भेरी अञ्चल अस्पतालको कुरा हो भने अरू मेडिकल कलेजमा पनि त्यस्तै सयौँको सङ्ख्यामा देखिन्छ र काठमाडौँमा र लखनऊमा पनि विभिन्न बिरामीहरू यसको जाँचको लागि गइरहेको देखिन्छ।
यसका लक्षणहरू एकपटक फेरि के कस्ता लक्षणहरू देखिन्छन् होइन?
यसको लक्षणहरू चाहिँ धेरै प्रकारको छ। पटक पटक शरीर दुख्ने, छाती दुख्ने, हात गोडा दुख्ने, रगत कम हुने, त्यसले गर्दा चाँडै थकाइ लाग्ने र पटक पटक जन्डिस हुने र बच्चाहरूमा छ भने फियो सुनिने, तर ठुलो मान्छेमा चाहिँ फियो सुनिँदैन, बच्चाहरूमा चाहिँ फियो सुनिने र पटक पटक इन्फेक्सन, कीटाणुको सङ्क्रमण भएर ज्वरो आउने र पेट दुख्ने, यस्तो विभिन्न खालको चाहिँ लक्षणहरू यसको हुन्छ।
अब यो रोग जेनेटिकल भनियो होइन, यसलाई वंशानुगत रूपबाट यो सर्ने सम्भावना कमै भयो।
हजुर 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 हजुर, सर्ने भन्नाले जेनेटिक हिसाबले सर्छ, एक व्यक्तिबाट अर्को व्यक्तिमा अरू हिसाबले सर्दैन।
अब यसको निदान, यसलाई डायग्नोस चाहिँ कसरी गर्न सकिन्छ?
हजुर, यसको डायग्नोसिस चाहिँ मुख्य कुरा त त्यस्तो खालको लक्षण भएपछि जो उपचार गर्ने चिकित्सक हो उसले यसलाई शङ्काको घेरामा राख्नु पर्यो। सिकल सेल त हो कि पटक पटक जन्डिस भइराखेको छ, शरीर दुखेको छ भने बाथ रोग अरू सामान्य जन्डिस नसोचिकन यदि कोही थारू कम्युनिटीको छ र पटक पटक जन्डिस हुने, शरीर दुख्ने, रक्त अल्पता समस्या लिएर आएको छ भने पहिलो कुरा उसले चाहिँ सम्बन्धित विज्ञले कता यो सिकल सेल त होइन भनेर शङ्काको घेरामा राख्नु पर्यो। त्यसपछि सामान्य जाँच जस्तै हेमोग्लोबिन कम हुन्छ, बिलिरुबिनको मात्रा बढ्छ जुन जन्डिसको मात्रा, र सिक्लिङ टेस्ट भन्ने छ, सिम्पल टेस्ट हो। त्यसमा चाहिँ रगत चाहिँ गोलाकारबाट चन्द्रमा जस्तो हँसिया आकारको देखिन्छ। यसलाई कन्फर्म गर्ने चाहिँ अर्को हेमोग्लोबिन इलेक्ट्रोफोरेसिस भन्ने जाँच छ। त्यो इलेक्ट्रोफोरेसिस भन्ने जाँचबाट चाहिँ यसमा सिकल सेलको पर्सेन्ट देखिन्छ, यसबाट कन्फर्म हुन्छ। र यसको रिसर्चको हिसाबले चाहिँ अरू जेनेटिक टेस्टहरू पनि गर्न सकिन्छ, तर बिरामीको म्यानेजमेन्टको हिसाबले जेनेटिक टेस्टहरू गर्न खास आवश्यक छैन। हेमोग्लोबिन इलेक्ट्रोफोरेसिसबाट नै यसको चाहिँ कन्फर्मेसन हुन्छ।
यो कतिको खर्चिलो छ यो डायग्नोसिस यसको?
हजुर, इलेक्ट्रोफोरेसिसको चाहिँ अहिले 1500देखि 2000 रुपियाँ लाग्छ त्यस जाँचको।
जस्तो भनौँ न, कुनै व्यक्तिलाई यो सिकल सेल एनिमिया भएको पुष्टि भयो भने अब त्यो रोगबाट अथवा त्यो समस्याबाट उसलाई छुटकारा दिलाउनको लागि के कस्ता उपचार पद्धतिहरू छन् हामीसँग?
हजुर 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 हजुर। पहिलो कुरा चाहिँ अहिले हाम्रो सन्दर्भमा चाहिँ उसलाई पहिला डायग्नोसिस दिन आवश्यक छ। अहिले म कहाँ आएको बिरामीको समस्या के छ भने उसले मल्टिपल हेल्थ फेसिलिटीहरू चारेको छ, किनभने डायग्नोसिस नपाएर काहीँ जन्डिस भनेको छ, काहीँ बाथ भनेको छ। फर्स्ट थियो त यो सिकल सेल एनिमिया हो, तपाईँ पटक पटक जन्डिस हुनु, रगत कम हुनु तपाईँको यसको लक्षण हो भनेर दिएपछि बिरामी भौतारिने अवस्था हुँदैन। त्यसपछि जुन रगत कम छ भने रगत चढाउनु पर्यो र फोलिक एसिड भन्ने भिटामिन दिनु पर्यो। जुन हामी कहाँ चाहिँ सामान्य अर्थमा रगत कम भयो भने हामी आइरन दिन्छौँ, आइरन दिँदाखेरि यसमा चाहिँ झन् हानि हुन्छ, जुन आइरन त चाहिँ सकिदिनु हुँदैन। त्यसपछि जुन पटक पटक इन्फेक्सन हुनेको लागि बचाउनको लागि उसलाई न्युमोनियाको भ्याक्सिन लगाउनुपर्छ, न्युमोकोकल भ्याक्सिन पनि लगाउनु पर्यो। र क्राइसिस जुन भन्छौँ हामी, इमर्जेन्सीमा सिभियर चेस्ट पेन लिएर आउने हुन्छ, हातगोडा दुखेर आउने हुन्छ, त्यस्तो बेलामा अक्सिजन, सलाइन, त्यसपछि एन्टिबायोटिक र पेनकिलरमा सामान्य पेनकिलरले काम नगरेर मर्फिन जुन कडा खालको पेनकिलर त्योसम्म दिनुपर्ने अवस्था आउँछ। र धेरैजसो बिरामीलाई मर्फिन नै चाहिन्छ। सिभियर जुन हामी भन्छौँ मेडिकल भाषामा एक्युट भासो अक्लुसिभ क्राइसिस भन्छौँ, त्यो अवस्थामा चाहिँ मर्फिन नदिएसम्म उसको दुखाइ कम हुँदैन, त्यस्तो अवस्था आउँछ।
भनेपछि यो रोग छुट्याउनकै लागि, यो रोग खुट्याउनकै लागि तराईका, खास गरी तराई र यो थारू जातिमा यो जनचेतनाको कार्यक्रम अझ बढी प्रभावकारी देखियो।
हजुर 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 हजुर। अब के छ भने बिरामीहरू एलोप्याथिक, आयुर्वेदिक, त्यसपछि झारफुक धेरै खाले चाहिँ उपचार पद्धतिमा गएको देखिन्छ। एक ठाउँबाट डायग्नोसिस हुँदैन, उपचार ठिक हुँदैन, निको हुँदैन, त्यसपछि झारफुकसम्म चाहिँ गएको अवस्था छ।
जस्तो अब एउटा व्यक्तिमा सिकल सेल एनिमिया पुष्टि भयो, अब यो समस्याबाट मुक्त हुनको लागि उसले चलाउने औषधिहरू अथवा त्यो समस्याबाट पूर्ण रूपमा मुक्त हुन सक्ने स्थिति रहन्छ कि रहँदैन?
हजुर हजुर। सम्बन्धित बिरामी चाहिँ पूर्ण रूपमा मुक्ति हुने अवस्था रहँदैन। एक प्रकारको डायबिटिज जुन भन्छौँ, मधुमेह, हाइपरटेन्सन जस्तै जिन्दगीभर औषधि चाहिने रोग हो, त्यो बुझ्न चाहिँ आवश्यक छ। एकचोटि हेल्थ फेसिलिटीमा गएर दबाई खाँदैमा निको हुँदैन र बेला बेला बेलामा फलोअप जानुपर्छ, रगत बढे घटेको हेर्नुपर्छ र पटक पटक क्राइसिस भयो भने हाइड्रोक्सियुरिया भन्ने दबाई पनि चाहिन्छ। र थेरोटिकल्ली चाहिँ जुन हड्डीको मासी हो, बोन म्यारो ट्रान्सप्लान्टेसनले पनि केही काम गर्न सक्छ, तर त्यो चाहिँ हाम्रो जस्तो गरिब मुलुकमा र फेरि त्यो सबै बिरामीको लागि त्यो फिजिबल पनि हुँदैन। तर हामीले गर्ने भनेको फोलिक एसिड, निमोनियाको भ्याक्सिन, हाइड्रोक्सियुरियाको ट्रिटमेन्ट हो र यो चाहिँ लाइफ लङ ट्रिटमेन्ट चाहिन्छ। पूर्ण रूपमा क्योर चाहिँ हालसम्म खासै छैन बोन म्यारो ट्रान्सप्लान्टेसन बाहेक।
भनेपछि मतलब यो कतिको घातक हो यो रोग चाहिँ?
घातक भन्नाले यसले उपचार सही टाइममा उपचार हुन सकेन भने उसको बिरामीको आयु त घटाउँछ। दुईवटा हिसाबले घटाउँछ। एउटा के हुन्छ भने जुन फियोमा जुन कीटाणु गएर मर्ने हो, जस्तै न्युमोनियाको, मेनिन्जाइटिसको कीटाणु गएर मर्ने हो, त्यो फियोले राम्रोसँग काम नगरेपछि सामान्य इन्फेक्सन पनि सेप्सिस भन्छौँ, जुन शरीरभरि इन्फेक्सन फैलिने सम्भावना यसमा बढी हुन्छ। त्यसको टाइममै पहिचान भएन र उपचार भएन भने डेथ हुनसक्छ। दोस्रो कुरा यो अङ्गहरू जस्तै मुटुमा, मृगौलामा यो पटक पटक फियोमा जुन पटक पटक क्राइसिस भइसकेपछि त्यो अङ्गले पछि काम नलाग्ने हुनसक्छ। त्यसले गर्दाखेरि पनि डेथ हुने सम्भावना बढी हुन्छ, अरूभन्दा उसको चाहिँ आयु कम हुनसक्छ।
जस्तो कति यहाँहरूको त्यो रेकर्डमा छ कि छैन, जस्तो भनौँ न जेनेटिकली सर्ने रोग भन्नुभयो यहाँले, यो सिकल सेल एनिमिया एउटा व्यक्तिमा रह्यो, त्यो त्यसको चाहिँ नि सन्ततिमा त्यो ठ्याक्कै 100% ट्रान्सफर भइहाल्छ कि अथवा कुनै कुनै अवस्थामा म्युटेसन पनि अथवा चेन्जेसहरू पनि आउन सक्ने स्थिति रहन्छ?
हजुर हजुर हजुर। यो जुन जेनेटिक्समा विभिन्न खाले रोगहरू छ, यसलाई हामी चाहिँ मेडिकल भाषामा अटोजोमल रेसेसिभ भन्छौँ। त्यो भनेको के हो भने जस्तै बुवा आमामा हुँदैमा बच्चामा सरिहाल्छ भन्ने छैन, कसैमा लुकेर रहेको हुन्छ र कसैमा देखिन्छ। देखिनको लागि बुवा र आमा दुवैबाट बच्चामा सर्नुपर्छ है। जसमा लुकेर रहेको हुन्छ त्यसलाई हामी क्यारियर भन्छौँ अथवा ट्रेट भन्छौँ, जसमा देखिन्छ त्यसलाई हामी डिजिज भन्छौँ। त्यो हुनाले बुवा र आमा दुवै क्यारियर छ, लुकेको छैन भने बच्चामा देखिन सक्छ। फेरि कुरा आउन सक्छ बच्चामा छ बुवा आमामा छैन, कसरी वंशाणुगत रह्यो भन्ने कुरामा कसैमा लुकेर रहन्छ यो ट्रेट वा क्यारियर, र कसैमा देखिन्छ।
अब नेपालको सन्दर्भमा सिकल सेल एनिमियाको यो देशव्यापी अब एउटा फिगर र अर्को कुरा एउटा समस्याकै रूपमा आइसक्यो।
हजुर
यो अवस्थामा राज्यले लिनुपर्ने प्रयासहरू, चाल्नुपर्ने कदमहरू अहिले कसरी यसलाई नीतिगत रूपबाट यहाँहरूले अगाडि बढाइराख्नु भएको छ?
हजुर
यहाँहरूले के कस्ता सुझावहरू सरकार समक्ष राख्नु भएको छ?
हजुर। 1-2 वर्ष अगाडिसम्म पनि सिकल सेल एनिमिया नेपालको सन्दर्भमा चाहिँ यो रेयर डिजिज हो, यो रेयर डिजिज हो भन्ने थियो। र सन् 2003 मा पहिलोचोटि यो नेपालको जर्नलमा सायद हुनसक्छ यो पहिलोचोटि चाहिँ यसको चाहिँ केस रिपोर्टिङ भएको छ सन् 2003 मा। त्यसपछि पनि फाट्टफुट्ट केस रिपोर्टिङ भएको छ, तर रेयर डिजिज भनेर रिपोर्टिङ भएको थियो। र जब चाहिँ म चाहिँ 2068 सालमा भेरी अञ्चल अस्पतालमा मेरो पोस्टिङ भयो, त्यसपछि मैले उस्तै प्रकृतिका चाहिँ बिरामीहरू पटक पटक शरीर दुख्ने, जन्डिस हुने आएर यसपछि 1 2 3 4 हुँदै यो चाहिँ सयौँको सङ्ख्यामा पुगेपछि चाहिँ मैले एउटा एडभोकेसी के सुरु गरेँ भने यो रेयर डिजिज होइन र व्यक्तिगत पनि होइन भने एउटा इथनिक कम्युनिटीमा रहेको यो पब्लिक हेल्थ इम्पोर्टेन्सको डिजिज हो, जनस्वास्थ्य समस्या हो भनेर मैले एडभोकेसी सुरु गरेपछि अहिले यसलाई चाहिँ नेपाल सरकारले जुन विपन्न नागरिक निर्देशिकामा अहिले हालसम्म चाहिँ मुटु रोग, मृगौला रोग, क्यान्सर रोग, पार्किन्सनिजम, अल्जाइमर्स डिजिज र स्पाइनल कर्ड इन्जुरी र हेड इन्जुरी, यो 5वटा चाहिँ फरक फरक विधामा चाहिँ सहयोग उपलब्ध गराएको अवस्थामा यसलाई अहिले विक्रम सम्वत 2071 मा यसलाई परिमार्जित गरेर अहिले चाहिँ सिकल सेल एनिमियालाई छैटौँ नम्बरमा चाहिँ यसलाई बुँदागत भएको छ। त्यो हुनाले नेपाल सरकारले यसलाई यसको समस्याको रूपमा चाहिँ यसलाई चाहिँ सम्बोधन गरेको देखिन्छ,
भनेपछि छैठौँमा यो सूचीकृत भयो।
सूचीकृत भयो।
अब यसरी राष्ट्रिय कार्यक्रममा यो समस्या दर्ज भइसकेपछि यो समस्यालाई कम गर्ने तर्फ अथवा यसका प्रभावलाई कम गर्नेतर्फ के कस्ता कार्यक्रमहरू अगाडि बढाइनुपर्छ भन्ने लाग्छ?
हजुर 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 हजुर। यसमा दुईटा हिसाबले हेर्नुपर्छ। एउटा सम्बन्धित बिरामीको उपचार र भावी सन्ततिमा नहुनको लागि प्रिभेन्टिभ जुन प्रोग्रामहरू। सम्बन्धित बिरामीको लागि सरकारले चाहिँ जुन अहिले 1 लाख बराबरको एउटा बिरामीलाई 1 लाख बराबरको सुविधा दिने जुन निर्णय गरेर विभिन्न हस्पिटललाई चिठी पनि पठाइसकेको छ। त्यो भयो भने सम्बन्धित बिरामीले राहत पाउँछ भने थारू कम्युनिटीमा एउटा पपुलेसन स्क्रिनिङ गरेर, पपुलेसन भन्नाले समग्र चाहिँ कति छ त पपुलेसनको चाहिँ यसको रेट कति छ त्यो पत्ता लगाउनु पऱ्यो एउटा। र दोस्रो कुरा चाहिँ यो प्री म्यारिटल काउन्सिलिङ, बिहेभन्दा अगाडि जसरी हामी भन्छौँ अरू बाहुन छेत्रीमा के हुन्छ गोत्र भिड्यो भने बिहा गर्नुहुन्न भने जस्तै त्यहाँ पनि जुन गुरुबा भन्ने छ थारू कम्युनिटीमा त्यो हजुर हजुर त्यो लेभलसम्म चाहिँ हामीले चाहिँ यसको चाहिँ अवेरनेस फैलाएर सिकल बिहाभन्दा अगाडि त्यो इलेक्ट्रोफोरेसिस अनिवार्य गर्ने र गरेपछि ट्रेट अथवा डिजिज बिच चाहिँ बिहा गर्न हुन्न, ल गोत्र भिडेन भनेर गर्न सकियो भने भावी सन्ततिबाट चाहिँ यो बिस्तारै रोग हटेर जान्छ।
गुरु गुरु
यो अरू देशहरूमा पनि यसको चाहिँ प्रयास भइसकेको छ। जस्तै बहराइनमा सन् 2004 मा त्यहाँको संसदले पारित गरिसकेको छ बिहाभन्दा अगाडि यो चेक अनिवार्य गर्नै पर्ने। त्यस्तै साउदी अरेबियामा छ, क्यामरुनमा छ। त्यो हुनाले यो पनि हामी गर्न नसकिने छैन। त्यो गऱ्यो भने मलाई लाग्छ भावी दुई पुस्तापछि रोग आफै हटेर जान्छ।
भनेपछि बाबुआमा दुवैमा छ भने 100% सर्ने भयो यो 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 सिकल सेल एनिमियाको समस्या
त्यो पनि यस्तो छ, बुवा आमा दुवैमा लुकेर रहेको छ भने 100% सर्दैन, लुकेर रहेको छ भने 25%मा सर्छ, 50%मा फेरि लुकेर रहन्छ र 25% सन्तति नर्मल जन्मिन्छ।
सर्दैन। त्यो कस्तो अवस्थामा 100% सर्ने सम्भावना बढी हुन्छ?
यदि बुवा र आमा दुवै चाहिँ सिकल सेलको बिरामी हो भने चाहिँ 100% सर्छ, तर क्यारियर हो भने चाहिँ 1/4मा सर्छ, 50% चाहिँ फेरि बच्चाहरू क्यारियर भनेर लुकेर रहेको अवस्थामा सर्छ र 25% नर्मल जन्मन्छ।
जस्तो यो सिकल सेल एनिमियाका बिरामी हुन् भन्ने किसिमको कुरा यो उमेरको कुन उमेरबाट चाहिँ थाहा हुन्छ? जस्तो 15-16मै थाहा हुन्छ कि 6-8 वर्षमै थाहा हुने हो कि
यो वंशाणुगत हुनाले त्यो बच्चा जन्मदै आमाको पेटमा हुँदैदेखि यसको जो चेन्ज भइसकेको हुन्छ।
लिएर आएको हुन्छ?
यसको लक्षण चाहिँ बच्चा चाहिँ 6 महिनादेखि नै सुरु हुन्छ। अरूलाई भन्दा उसलाई इन्फेक्सन बढी हुन्छ, फियो बढ्छ, रगत कम हुन्छ र सबभन्दा बढी चाहिँ म कहाँ चाहिँ आएको उमेर समुदाय चाहिँ 15 देखि 30 वर्षको चाहिँ उमेरको चाहिँ बिरामी चाहिँ 80% बिरामी, 80% त्यसको त्यो ग्रुपको छ।
भनेपछि सिकल सेल एनिमिया पुष्टि भएको व्यक्तिको के वैवाहिक कार्यक्रम चाहिँ ठ्याक्कै त्यत्तिकै सक्रिय भएको अर्कोसँग बिहे नगर्ने भन्न खोज्नु भएको कि कसरी यसलाई अगाडि बढाउन सकिन्छ?
हजुर, यसलाई के गर्न सकिन्छ भने सिकल सेल भएको बिरामीले नर्मलसँग बिहा गर्यो भने बच्चाहरू सिकल सेलको बच्चा जन्मिन्न, जन्मिए पनि क्यारियर जन्मेला, क्यारियर जन्मियो भने त्यसले उसलाई केही हानि गर्दैन। अब यही नगर्न त हामी भन्न मिल्दैन, आफ्नो एउटा जातीय परम्परा संस्कार हुन्छ, त्यसमा चाहिँ फेरि सबैलाई पनि थारूलाई पनि सिकल सेल छैन, हामीसँग डाटा छैन, हुनसक्छ 10-15%लाई होला। त्यसमा के हो भने बिहाभन्दा अगाडि टेस्ट गरेर ट्रेट लुकेर रहेको मान्छे अथवा डिजिज बिच चाहिँ बिहा गऱ्यो भने यस्तो हुन्छ, नगर्दा राम्रो हुन्छ भनेर काउन्सिलिङ गर्न सकिन्छ। त्यसो गऱ्यो भने चाहिँ बिस्तारै हटेर जान्छ।
भनेपछि अब त्यो समुदायमा, त्यो जातिमा अब यो चिना हेर्ने भनौँ न, त्यो ज्योतिषीकोमा जानुभन्दा रक्त परीक्षण गर्न डाक्टरकोमा जानुपर्ने अवस्था आयो,
हजुर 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 हजुर, त्यो खालको अवेरनेस फैलाउन सकियो भने यसले।
त्यो बाध्यात्मक जस्तै पनि देखियो।
हजुर, अब बाध्यात्मक भन्नाले कुनै देशमा त बाध्यात्मक पनि बनाएको छ, अब हामीले यसलाई एउटा चाहिँ अवेरनेसको रूपमा गर्दाखेरि राम्रो हुन्छ भनेर चाहिँ सुरुमा सुरु गर्न सकियो भने राम्रै हुन्छ।
भनेपछि अब यो यस्तो किसिमको प्रावधान राख्ने तर्फ के काम भइराखेको छ त?
हजुर हजुर, अब हजुर, अहिले यसमा चाहिँ हाम्रो एउटा पोलिसी बन्दैछ र यसमा चाहिँ विश्व स्वास्थ्य सङ्गठन WHOले पनि जुन हाम्रो नेपाल सरकारको चाहिँ स्वास्थ्य सेवा विभाग अन्तर्गत EDCD epidemiology and disease control डिभिजनसँग चाहिँ एउटा अन्तर्क्रिया पनि भएको थियो, नेपालमा पनि भएको थियो।
प्रोभिजन त बनाउनु पर्यो नि। अब
अब चाहिँ बिस्तारै यसको पपुलेसन लेभलमा पनि जुन इलाका लेभलसम्म, जिल्ला र गाविस लेभलसम्म पनि जाने, कसरी जाने भनेर बहसमै छ, त्यो बारेमा चाहिँ कुरा भइराखेको छ।
जस्तो भनौँ न 20-22 वर्ष उमेर समूहका केटा र केटी अथवा पुरुष महिला ती दुवै स्वस्थ देखिएका छन्, त्यतिन्जेलसम्म कुनै किसिमको कम्प्लिकेसन छैन, समस्या देखिएको छैन भने त अब स्वास्थ्य परीक्षण गराइरहनु पर्छ र?
हजुर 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 हजुर, आवश्यक छ। कति बिरामी 25 वर्षमा पहिलोचोटि सिम्टम लिएर आएको पनि छ, कति 35 वर्षमा पहिलोचोटि लिएर आएको पनि छ। 35 वर्षमा केही नभएर 35 वर्षमा एकैचोटि सिकल क्राइसिसमा आउँदाखेरि अनि सिकल सेल डिजिज पनि छ, आवश्यक छ।
भनेपछि यो सम्भावित यो जोखिमको भनौँ न समुदाय अथवा जातिलाई त यहाँहरूले स्ट्रङली एडभाइस नै गर्नुहुन्छ कि तिमीहरू अब चिना हेराउने अथवा ज्योतिषीकोमा जानुभन्दा यो सिकल सेल एनिमिया भए नभएको, रहे नरहेको पहिला पुष्टि गरेर मात्रै विवाह गर भन्ने किसिमको सुझाव यहाँहरूको रहन्छ।
हजुर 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 रहन्छ। झन् जुन बिरामी आएको छ उसको त बिरामीको दाजुभाइ दिदीबहिनीलाई अनिवार्य चेक गर्नु सल्लाह दिन्छौँ। जो बिरामी छ उसको त अनिवार्य जाँच गर्नैपर्छ परिवारको।
यो समस्यालाई स्वास्थ्य क्षेत्रमा भनौँ न, अब यो स्वास्थ्य क्षेत्रले अब अहिले नयाँ भनौँ न आधुनिक चिकित्सा पद्धतिले कसरी लिन्छ यसलाई?
हजुर हजुर, अब हामी कहाँ मात्रै यो नौलो हो, तर सिकल सेल एनिमिया चाहिँ विश्वमा चाहिँ अफ्रिकामा 8%लाई छ र विश्व स्वास्थ्य सङ्गठनले यसलाई चाहिँ जनस्वास्थ्य समस्या घोषणा गरेर सन् 2008देखि हरेक वर्ष जुन 19लाई चाहिँ ओल्ड सिकल सेल डे रूपमा मनाइन्छ। यो हामी कहाँ मात्रै त्यति अवेरनेस नभएर अथवा यसको एक्ज्याक्ट के हो त कम्युनिटीमा यसको समस्या के हो खास अहिलेसम्म फिगर आउट नभएर मात्रै हो, नत्र भने विश्वमा यसलाई चाहिँ जुन वंशाणुगत रूपमा सर्ने मध्ये नम्बर 1 डिजिज त्यो रूपमा यसलाई चाहिँ विश्व स्वास्थ्य सङ्गठनले स्वीकारिसकेको छ।
जस्तो नेपालको सन्दर्भमा तराईका विभिन्न क्षेत्रमा बस्ने थारूहरूमा अथवा थारू जातिमा यो बढी देखियो भन्नुभयो यहाँले, त्यही क्षेत्रमा बसोबास गर्ने आदिवासी कुमालहरू अथवा अन्य जात जातिहरू, दराई बोटेहरू, उनीहरूमा कस्तो छ यिनीहरूको केस?
हजुर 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 हजुर, उनीहरूको जुन कम्युनिटीमा स्टडी त भएको छैन, तर हामी कहाँ आएको बिरामीमा चाहिँ थारू बाहेक अरूको देखिया छैन हालसम्म।
भनेपछि प्रश्न छुट्टिएको छ।
हजुर, प्रश्न उठेको छ।
सिकल सेल एनिमिया भनेको अहिलेसम्म थारू जातिमा मात्रै भेटिएको छ नेपालमा, थारू बाहेक अन्य कुनै जात जातिमा छैन यो।
हजुर, अहिलेसम्म थारू जातिमा नेपालमा। हजुर, नेपालमा। हजुर, हालसम्म चाहिँ छैन।
किन होला त्यस्तो? केही यहाँहरूको प्रारम्भिक
हजुर हजुर, यसको स्टडी भइसकेको छ। तपाईँको विश्वमा यसको हेर्ने हो भने मलेरिया हाइपोथेसिस भन्ने छ एउटा। यो सिकल सेल एनिमिया चाहिँ यो ओल्डकै फिगरमा हेर्ने हो भने सबभन्दा चाहिँ बढी चाहिँ जहाँ फ्याल्सिपेरम मलेरिया भनेको उपचार टाइम उपचार नगरी ज्यानै समेत जान सक्ने मलेरिया चाहिँ जहाँ बढी छ त्यहाँ चाहिँ यो सिकल सेल ट्रेट जुन लुकेर रहेको जुन व्यक्ति छ उसलाई चाहिँ मलेरिया हुने सम्भावना 7 गुणा कम हुँदो रहेछ। त्यो वैज्ञानिक रूपमा पुष्टि भइसकेको छ। डिजिज भनेको सिकल सेल ट्रेट भएकोलाई। र जुन हामी कहाँ मलेरियाको प्रोग्राम आउनुभन्दा अगाडि पनि त तराईको चाहिँ ठाउँमा थारू बस्ती थियो, जुन 40-50 वर्षभन्दा अगाडि पनि जुन तराईमा माइग्रेसन हुनुभन्दा अगाडि पनि त बस्ती थियो। त्यही हुनसक्छ त्यो सिकल सेल भएकै हुनाले थारूहरू त्यो मलेरियाग्रस्त क्षेत्रमा पनि बाँच्न सफल भएको चाहिँ यसले चाहिँ एक प्रकारले इन्डाइरेक्ट एभिडेन्स हुन्छ र यो वैज्ञानिक रूपमा प्रमाणित पनि भइसकेको छ।
र बिस्तारै चाहिँ अब थारूको बिहा थारूसँगै जेनरली हुने कल्चर भयो हुँदाखेरि एकपछि अर्को पुस्तामा सर्दै गयो।
अब यो थारूको अरू गैर थारूसँग विवाह भयो भने चाहिँ के हुन्छ त?
हजुर हजुर हजुर।
अलि समस्या कम हुने हो?
गैर थारूसँग बिहा भयो भने यदि डिजिज जुन सिकल सेल डिजिज भएकोले गैर थारूसँग बिहा गर्यो भने बच्चाहरू डिजिज त जन्मन्न, त ट्रेड चाहिँ जन्मिन्छ। मसँग बिरामीहरू छन् गैर थारूसँग बिहा भएको, अरू जातिको पनि ट्रेड चाहिँ छ,
जोस त्यो सिकल सेल एनिमिया हुन सक्ने सम्भावना घट्छ,
घट्छ, अथवा सिकल सेल नभएको थारूसँगै बिहा गर्दा पनि घटिहाल्छ। सबैलाई सिकल सेल त छैन।
तर त्यो पुष्टि हुनु पर्यो। त्यो जिनमै भए नभएको कुरा मेडिकलले पुष्टि गर्छ।
हजुर, पुष्टि हुनु पऱ्यो, पुष्टि हुनु पऱ्यो, पुष्टि गर्छ।
जस्तो नेपालमा यस्तो किसिमको अरू जात जातिहरू कुनै त्यस्तो किसिमको अहिलेसम्म आएको छैन।
हजुर,
यस्तो खास जाति विशेषलाई अथवा कुनै एउटा समुदाय अथवा कुनै एउटा क्षेत्रमा बसोबास गर्ने बासिन्दाहरू विशेषलाई मात्रै लाग्ने भनेर त्यस्तो किसिमको रोगहरू भेटिया छ कि?
अहिलेसम्म आएको छ। हजुर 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 हजुर। त्यस्तो किसिमको यो बाहेक अरू त्यस्तो खास धेरै फेला परेको छैन। अरू थारू जातिमै सिकल सेल लगायत अर्को थ्यालेसेमिया भन्ने पनि छ। सिकल सेल जसरी नै सर्ने त्यो रोग पनि थारू जातिमा बढी देखिएको छ। त्यो थ्यालेसेमिया रोग चाहिँ थारू बाहेक अरू बाहुन, छेत्री, लामा मतलब अरू जातिहरूमा पनि देखिया छ। त्यो थ्यालेसेमिया र सिकल सेल सर्ने माध्यम उस्तै नै हो, जेनेटिकै हो, अटोसोमल रिसेसिभ भन्ने मोडबाटै हो। त्यो पनि थारू जातिमा चाहिँ बढी देखिएको छ थ्यालेसेमिया भन्ने रोग, र अरू जातिमा पनि चाहिँ थ्यालेसेमिया चाहिँ सिकल सेल चाहिँ थारू जातिमा मात्रै देखिएको छ हालसम्म।
अब यो सिकल सेल एनिमिया
हजुर
जस्तो भनौँ न, यसले हामीले तस्बिरमा पनि देखाइराखेका छौँ कि कसरी यसले भनौँ न सिकल अथवा को आकार कसरी लिने र त्यसको अवरोधहरू रक्त नलीहरूमा उनीहरूको अवस्थितिको बारेमा हामीले हेरौँ।
हजुर हजुर हजुर
हामीलाई उपलब्ध अब त्यहाँ अब्स्ट्रक्ट, अब त्यहाँ अवरोध आएको छ
हजुर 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 हजुर
भनेपछि यो सिकल सेल एनिमिया भनेको यही नै हो।
हजुर, यही नै। हजुर
जस्तो अब नेपालकै सन्दर्भमा कुरा गरौँ हामीले, होइन, यो के नेचरले अथवा प्रकृतिले नै उनीहरूलाई त्यो एउटा प्रतिरक्षा भनौँ न त्यस्तो ठाउँमा बाँच्नको लागि एउटा दिएको वरदान हो भन्न सक्छौँ हामी?
हजुर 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 हो। त्यस ठाउँमा बाँच्नको लागि प्रकृतिको वरदान हो। तर त्यो वरदान कहिले कहिले अब चाहिँ यो अहिले अभिशाप पनि साबित भयो फेरि।
यो लामो समयपछि यस्तो भएको हुनसक्छ।
हजुर, यो यसमा त 50, 60, 100 वर्ष होइन, त सयौँ हजारौँ वर्षदेखि यो हुनुपर्छ।
त्यो ठाउँमा त्यो किसिमको पहिले जसरी नेचरले चाहिँ एउटा दियो उनीहरूलाई, त्यो खालको चाहिँ नि अनुकूलता चाहिँ नि भएन।
हजुर हजुर हजुर
अहिले प्रतिकूल अवस्थामा त्यहाँको इन्भाइरोमेन्ट अगाडि बढ्यो, जसले गर्दाखेरि कुनै समय नेचरले नै दिएको अथवा प्रकृतिले नै दिएको त्यो सिकल सेल एनिमियाको जुन एउटा वरदान अहिले आएर भनौँ न अभिशाप बन्यो।
हजुर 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 अभि हजुर त्यो हुन पुग्यो। विश्वमा हेर्ने हो भने विश्वको 5 ठाउँमा चाहिँ यो सिकल सेलको म्युटेसन भएको देखिन्छ। क्यामरुनमा छ, बान्टाउ भन्ने ठाउँमा छ, विभिन्न ठाउँहरूमा, यो अरब र यो इन्डियामा छ। विभिन्न ठाउँमा चाहिँ आफै त्यो ठाउँमा बस्ने जुन जनजाति छ त्यो सिकल सेल म्युटेसन भएपछि बाँच्न सकोस् भनेर प्राकृतिक रूपमा नै म्युटेसन भएको चाहिँ पुष्टि भएको छ,
नेचरले नै, प्रकृतिले नै दियो, प्रकृतिले नै हरण गर्यो र फेरि त्यही किसिमको अवस्थामा ल्याइदियो।
नेचरले नै, प्रकृतिले दिएको छ। हजुर
त्यो सम्भावना फेरि नेचरले नै अब नयाँ ठाउँमा अथवा भनौँ न पहिलाको त्यो एउटा घना बस्ती, घना जङ्गलको बिचमा बस्ने बसोबास गर्ने एउटा यो जात होइन, अब अहिले आएर वनफडानी आदि इत्यादि भइसक्यो, जलवायु परिवर्तनका धेरै प्रभाव असरहरू देखिन थाले।
हजुर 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 हजुर।
अब यो सन्दर्भमा फेरि नेचरले नै यसलाई सन्तुलन कायम गर्न सक्ने सम्भावना रहन्छ कि नरहन्छ?
यो म्युटेसन चेन्ज भइसक्यो, जेनेटिक चेन्ज भइसक्यो। त्यो हुनको लागि त फेरि हुने नै भए पनि हजारौँ वर्ष लाग्छ। म्युटेसनको हिसाबले, जो जेनेटिकको हिसाबले हजारौँ वर्ष नि बल्ल एउटा इकाइको रूपमा मानिन्छ। त्यो भएर त्यो भयो भने पनि धेरै समय लाग्छ।
हस् त डाक्टर राजन पाण्डे, यो थारू जातिहरूमा खास गरी देखिएको यो सिकल सेल एनिमियाका बारेमा हामीलाई महत्त्वपूर्ण जानकारी गराउनुभयो, यहाँलाई विशेष धन्यवाद।
हजुर, हजुरलाई धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम समसामयिक वार्ता आजको लागि यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।